नमस्कार, टक टाइमको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सरकारले फागुन 21 गतेका लागि निर्धारण गरेको प्रतिनिधि सभा सदस्य निर्वाचन र त्यसका लागि भइराखेको तयारी मूलत यसले आम नागरिकमा चुनाव हुँदैछ भन्ने सन्देश दिएको छ कि छैन, त्यसका निमित्त सरकारले व्यवस्थापन गर्नुपर्ने निर्वाचन आयोगले के कति कामहरू गरिराखेका छन्, आम नागरिकमा चुनाव हुन्छ त भन्ने संशय आज पनि किन छ र सरकार जसले निर्वाचन गराउने हो र राजनैतिक दलहरू जो निर्वाचनमा भाग लिने पक्ष हुन् तिनीहरूको बीचको दूरी अथवा एक प्रकारको संशय अझै पनि किन छ? के यो संशयले फागुन 21मा प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्ने वातावरण बनाइराखेको छ? यदि बनाइराखेको छैन भने बनाउन के गर्नुपर्छ? मूलत यसै विषयको सेरोफेरोमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। यदि निर्वाचन भएन भने देशको अवस्था के होला, व्यवस्थामाथिको प्रश्न, राजा फर्किने प्रश्न, यावत प्रश्नहरू पनि छन्। यी विषय हामी समेट्ने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक इन्द्र अधिकारी र विजयकान्त कर्ण। विजयकान्त कर्ण विशेष गरी अलिकति राजनीति सँगसँगै कूटनीतिक क्षेत्रमा पनि उहाँको आफ्नो विज्ञता छ, राजनीतिक शास्त्र त उहाँको विषय भइ नै हाल्यो। सुरक्षाका विषयहरूलाई इन्द्र अधिकारीले आफ्नो मूल विषय बनाउनुहुन्छ र त्यस विषयमा पनि लगातार कलम चलाउँदै आउनुभएको छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
मूलत अब राजनीति, कूटनीति र यो सुरक्षा यी तिनटै विषय नै चुनाव हुन्छ कि हुँदैन भन्ने विषयको चाहिँ जवाफसँग जोडिएका विषय होलान्, होइन विजय सर? प्रधानमन्त्रीज्यूले बोलाउनु भयो यहाँहरूलाई छलफलमा, विशेष गरी नागरिक अगुवा अथवा विश्लेषक यहाँहरूका हैसियतबाट अलिकति यो ब्रिजिङको काम पनि गरिदिनुहोस् भन्नुभयो उहाँले यहाँहरूलाई बोलाएर। के थियो उहाँको सन्देश यहाँहरू मार्फत नागरिकमा पुर्याइदिन भन्नुभएको, त्यहाँबाट सुरुवात गरौँ न।
उहाँले हामीले बोलिसकेपछि उहाँले लास्टमा बोल्नुभएको थियो, त्योभन्दा अगाडि उहाँको प्रमुख सल्लाहकारले केही बुँदाहरू राख्नुभएको थियो, निर्वाचन र त्योसँग सम्बन्धित जोडिएका विषयहरू, भ्रष्टाचार, गभर्नेन्सका विषयहरूमा। प्रधानमन्त्रीको पहिले म प्रधानमन्त्रीको कुरा भन्छु। प्रधानमन्त्रीज्यूको भनाइ निर्वाचन फागुन 21 गते हुन्छ भन्छ। डाक्टर इन्द्रले अब तपाईँहरूसँग 4 महिना बाँकी छ भन्दाखेरि उहाँ बिचमै रोकेर होइन 3 महिना 21 दिन बाँकी छ सम्म भन्नुभयो। उहाँले 4 महिना भन्दाखेरि 3 महिना 21 दिन मात्र भन्छ। प्रधानमन्त्री अर्थात् डेटप्रति एकदमै कमिटमेन्ट, उहाँको चुनावप्रति अत्यन्तै कमिटमेन्ट सो गरेको स्ट्रङ कमिटमेन्ट थियो उहाँको। अर्को उहाँले दोस्रो कुरो चुनावको लागि आवश्यक तयारीहरू भइराखेका छन्। उहाँले भन्नुभयो हाम्रो मन्त्रीहरू, मेरा मातहतका विभागहरू, कर्मचारीहरू, गृहमन्त्रीको नामै लिनुभयो।
हजुर
सुरक्षाको बारेमा उहाँ एकदमै संवेदनशील भएर प्रहरीसँग रात दिन इन्टरेक्सन गर्दै विभिन्न चरणमा आवश्यक कुराहरूको तयारी, अर्थ मन्त्रालयले चुनावको लागि आवश्यक पैसाहरू, गाडीहरू सारा व्यवस्थापन गर्नतिर लागेका छौँ। सरकार पुरै तयारी गर्दैछ चुनावको लागि भनेर। अनि उहाँले अर्को कुरो भन्नुभयो, राजनीतिक संवादमै छु म, राजनीतिक दलका नेताहरूलाई म भेटिरहेको छु, कतिपयलाई भेटेको छु, फेरि पनि भेट्छु।
हजुर
म भेट्नलाई सबैको लागि ओपन नै छु, म भेट्न जान्छु, आफै जान्छु, बोलाउँछु उहाँहरूलाई भनेर उहाँ ओपन हुनुहुन्छ। तेस्रो कुरो उहाँ भ्रष्टाचारको बारेमा एउटा बडा महत्त्वपूर्ण कुरो उहाँले हिजो के भन्नुभयो भने हिजोका दिनहरूमा कतिपय भ्रष्टाचारका फाइलहरू, करप्सनका फाइलहरू विभिन्न निकायमा गएर रोकिएका थिए, कसैको फोनले, कसैको सिफारिसले।
हजुर
त्यो चाहिँ हामी अहिले ओपन गरिरहेको छौँ। उहाँले 18-19वटा शब्दै उच्चारण गर्नुभयो र उहाँले के भन्नुभयो भने गाह्रो छ। उहाँले गभर्नेन्सको कुरोमा के भन्नुभयो भने निर्णय गरेका छौँ, लागू गर्न खोजिरहेछौँ, तर मेकानिजम काम गर्नुपर्छ, नियम कानुन अनुसार हुनुपर्छ, त्यसले गर्दा गाह्रो भइरहेछ। अर्को कुरोमा नर्मली प्राइम मिनिस्टरहरूले, पोलिटिकल लिडरहरूले यो शब्द बोल्दैनन्, तर उहाँकोबाट एउटा कुरो निस्क्यो, हामीले कुनै गल्ती गरेका छौँ भने त्यो आलोचना पनि गरिदिनुहोस्, हामीलाई देखाइ पनि दिनुहोस् भन्नुभयो कि, which is a very remarkable.
हजुर
फेरि मेरो लागि चाहिँ मलाई लाग्छ नेपालको पहिलो प्रधानमन्त्री होला। बीपी कोइरालालाई हामीले भेट्न पाएनौँ, या उहाँको शासन व्यवस्था हेर्न पाइएन, र त्यो 15-18 महिनामा उहाँको बारेमा हामी जुन पढे लेखेका जुन कुराहरू छन् मात्र थाहा पाउँछौँ।
हजुर
तर पछिको कालहरूमा कुनै प्रधानमन्त्रीले हामीले गरेका कामको आलोचना गरिदिनुहोस्, हामीलाई देखाइदिनुहोस् भनेर भनेको म पहिलोचोटि सुन्दैछु है।
भनेको प्रधानमन्त्रीज्यूका स्टेटमेन्टहरूबाट फागुन 21मै निर्वाचन हुन्छ र त्यो तयारी भइराखेको छ भन्ने कुरामा यहाँ आफै चाहिँ विश्वस्त हुनुभयो?
उहाँले सरकारले तयारी गरिराखेको छ, राजनीतिक दलहरू पनि तयारीमै हुनुहुन्छ, दल दर्ताको कामहरू भइरहेछ। उहाँले अर्को कुरो भोटिङको कुरा गर्नुभयो, मास लेभलमा यङ जेनेरेसनले भोट रजिस्ट्रेसन गरिरहेको छ, त्यो चाहिँ मलाई पनि राम्रो लागेको छ।
भनेको उहाँको कुराबाट तपाईँ आफै चाहिँ कन्भिन्स हुनुभयो? हजुर
मलाई दुईवटा कुरोमा, एउटा कुरो सबै कुरोमा त म त्यसरी कन्भिन्स हुन सक्ने अवस्थामा बिस्तारै हेर्दै गएर भन्छु, तर उहाँको कमिटमेन्ट इलेक्सनको लागि, इलेक्सनको सेक्युरिटीको लागि त्यो चाहिँ मैले एउटा रिमार्केबल देखेँ।
हजुर।
अर्को कुरो मैले जहाँसम्म मेरो कुरो छ, मैले सुरक्षाको बारेमा धेरै कुराहरू गरेका थिएँ। चुनावमा 4-5 वटा फ्याक्टरहरू छन्, पहिले मतदाता भए, राजनीतिक दल भए र सुरक्षाको कुरो।
एकैछिनमा। हजुर,
सुरक्षाको कुरोमा उहाँ कमिटमेन्ट हुनुहुन्थ्यो गरिराख्ने, यस्तै कुराहरू उहाँले गर्नुभयो।
जस अब केही सकारात्मक दिशातर्फ र चाहिँ निर्वाचन सम्पन्न गराउनुपर्छ भन्ने कोणबाट उहाँ विश्वस्त
अर्को उहाँको महत्त्वपूर्ण कुरो चाहिँ जति छिटो हुन्छ रिप्रेजेन्टेटिभ, पिपुलको रिप्रेजेन्टेटिभलाई यो सरकार बुझाउन पाए म चाहिँ बडा खुसी हुन्थेँ भनेर भन्नुभयो उहाँले।
हस्तान्तरण गर्न पाए हुन्थ्यो भन्ने। हजुर, डाक्टर इन्द्र, यहाँले के पाउनुभयो? यहाँ प्रधानमन्त्रीज्यूका कुरा त लगभग आइ नै हाले, उहाँको कुराबाट तपाईँ आफै चाहिँ कतिको कन्भिन्स हुनुभयो र तपाईँको त्यो कन्भिन्स अथवा विश्वस्त भएर ती कुरा अब आम नागरिकलाई या राजनैतिक दलहरूलाई ल है चुनाव हुन्छ भन्ने अवस्थामा पुग्नुभयो तपाईँ आफै?
मैले त त्यसलाई दुईटा हिसाबले बुझेँ। एउटा चाहिँ प्रधानमन्त्रीजीले मेरो तर्फबाट मैले सकेको पहल गरिरहेको छु भनेर उहाँले फेरिस्त के भन्नुभयो भने चाहिँ उहाँले भन्नुभएको चाहिँ मैले तपाईँसँग 4 महिना पनि छैन भन्दै गर्दा उहाँले तोकेर दिन भन्नुभयो।
हजुर,
उहाँ त्यति धेरै आफ्ना काउन्ट डाउन भइरहेको भन्ने चाहिँ उहाँलाई सचेतता हुनुहुन्छ।
सचेत हुनुहुँदो रहेछ मितिप्रति होइन?
र उहाँले के ब्रिफ गर्नुभयो भन्दा अहिलेसम्म हामी गति दिएर काम गर्न नसकेको भनेर केही कारणहरू भन्नुभयो। जुन परिस्थितिमा उहाँ प्रधानमन्त्री हुनुभयो त्यो परिस्थितिलाई उहाँले यसरी हामीलाई सम्झाउनु भयो कि कसैको पनि दिमागले काम गर्ने परिस्थिति किन थिएन भने यहाँ कहीँ पनि कुनै पनि अफिसहरू आगो लागि भएको थियो धेरै जसो होइन, प्रधानमन्त्रीकै अफिस थिएन।
हो।
अनि त्यो यस्तो भिक्टिम सङ्ख्या बढिरहेको परिस्थिति थियो, भर्खरैको बच्चाहरू मारिएको परिस्थिति थियो होइन। त्यो सबै कुरालाई जेनजीहरू अझ उद्वेलित भएको परिस्थिति थियो। जेनजी बाहिर पनि के हुन्छ भन्ने कसैलाई पनि आङ्कलन गर्ने परिस्थिति थिएन।
हजुर
त्यस्तो बेलामा उहाँलाई कुर्सीमा राखिसके पछाडि उहाँले लगातार सुरु त्यही दिनदेखि काम सुरु गर्ने परिस्थिति भन्दा पनि त्यो दिनदेखि उहाँ सम्हाल्न लाग्नुभयो।
हजुर,
र अब अहिले बिचमा दसैँ तिहार पनि भयो, उहाँलाई दसैँ तिहार लागेन तर संरचनालाई लाग्यो।
हो,
त्यसले गर्दाखेरि पनि हामीले धेरै काम गर्न सायद देखाउन सकिरहेको छैनौँ। तर अबका दिन जुन छन् यी सबै दिनहरूमा चाहिँ हाम्रो एउटा त्यो अर्जुन दृष्टि भन्छ नि, त्यो चाहिँ हाम्रो चुनावमा हुन्छ भन्ने लाइनमा नै उहाँले धेरैजसो कुरा भन्नुभयो। त्यसले गर्दाखेरि मलाई चाहिँ तपाईँले जब कन्भिन्सको कुरा गर्नुहुन्छ नि, जब सरकार आफैमा त्यो खालको कन्फिडेन्स हुन्छ नि, सरकारले अरू धेरै मेजरहरू डेभलप गर्न सक्छ कि, र त्यो मेजर्सहरू प्रयोग गर्ने अथोरिटी सरकारसँग छ र सरकारले त्यो काम गर्यो भने नसक्ने भन्ने लाग्दैन।
हजुर,
मैले नै रिमाइन्ड गराएको थिएँ उहाँलाई।
हजुर,
म जेएनयु पढ्दाखेरि पहिलो कन्स्टिट्युएन्ट एसेम्ब्लीको चुनाव भएको, त्यसको लागि म भोट हाल्न आएको थिएँ। भोट हाल्न 2 दिन बाँकी हुँदा पनि कसैले पनि भन्दैन थियो कि यो चुनाव हुन्छ नै भनेर।
हुन्छ भनेर। हाम्रोमा फेरि एउटा संस्कृति पनि छ, चुनाव हुने अघिल्लो दिनसम्म पनि भोलि चुनाव हुन्छ र भन्ने खालको हो।
तर जब सरकार नै एकदमै लाग्छ नि, सरकारले नै त्यो कुरा गराएर छाड्छु भनेर लाग्छ, त्यो हुन्छ। दोस्रो पहिलो संविधान सभाले जब चुनाव त्यो संविधान दिन सकेन, दोस्रो यस्तै सरकार बनेको थियो, पार्टीबाट बनेको थिएन नि त। तर त्यो सरकारले त के गर्ला र दलहरू बाहिर छन्, यस्तो उस्तो यी यावत कुरा हुन्थे।
हो,
त्यसले पनि टाइममा चुनाव बनाएर हाम्रो प्रणाली अघि बढेको परिस्थिति हो। र अहिले त त्यो अवस्था जस्तो छैन कि अहिले जसले आन्दोलन गरेको उनीहरू चुनावको लागि आफै रजिस्ट्रेसन गर्नको लागि वकालत गरिरहेछन्, प्रचार प्रसार गरिरहेछन् कि रजिस्ट्रेसन गर्ने दिन यो हो, तिमीहरूको भोटिङ लिस्टमा नाम इन्क्लुड गर्नुपर्ने हुन्छ, हाम्रो पार्टी बनाउने कि समूह बनाउने कि कसरी दबाब सिर्जना गर्ने, कुन पार्टी कसले कसरी जोइन गर्ने, आफै पार्टी खोल्ने कि, त्यो खालको सक्रियता जेनजीहरू आफैमा छ।
हो,
त्यस पछाडि आएर अरू अरू नागरिक समाजका हामी सधैँ चिन्तित छौँ, चुनावको विकल्प छैन भनेर हिजो उहाँहरूलाई पनि भन्यो, उहाँहरूले पनि त्यही कुरा भन्नुभयो। त्यो एकमत थियो नागरिकहरूको। हाम्रो ब्याकग्राउन्ड अनुसार अरू कुरामा भेरिएसन भए पनि चुनाव बनाउनेमा इफ र बटको प्रयोग हुँदैन।
हजुर,
तपाईँहरूको चुनाव नगराउनु बित्तिकै यो सरकार चाहिँ लेजिटिमेसी गुम्छ, गुनेपछिको परिणाम भनेको के हुन्छ भनेर अहिले आकलन गर्ने कुरा होइन भन्नेमा सरकार सचेत छ, नागरिक समाज सचेत छ र दलहरूले पनि सुरक्षाको मात्रै चिन्ता जाहेर गरेका हुन्।
घुमाउँछ। हजुर।
जसलाई यो परिवर्तन मन परेको छैन उनीहरूले पनि सोझै चुनावमा जान्न भन्न सकेको परिस्थिति होइन।
यहाँनिर डाक्टर इन्द्र, मैले बुझ्न खोजेको चाहिँ मुख्य स्टेक होल्डरहरू भने त निर्वाचनको दलहरू नै हुन् नि, दलीय व्यवस्थामा होइन, संसदीय व्यवस्थामा। अहिले पनि कतिपय दलहरू संसद पुनर्स्थापना नै हाम्रो प्रमुख एजेन्डा हो भनेर छलफल गरिरहनु भएको छ। यो हाहुको सरकार हो, हाहुको सरकारले के चुनाव गराउला भनिरहनु भएको छ होइन। अन्तरहरू त छ नि त्यहाँनिर नै। अनि सरकारको यो कमिटमेन्ट एक हिसाबले त आयो, तर त्यहाँको बिचमा देखिएको ग्याप छ नि, सरकार र दलहरूका बिचमा देखिएको ग्याप, यो कसरी पुरा होला त?
होइन, यस्तो पनि छैन। जसरी बाहिर छलफल भएको छ नि, प्रधानमन्त्रीजीले भनेअनुसार चाहिँ, प्रधानमन्त्रीजीले भनेअनुसार होइन, हामीले नै देखे अनुसार पनि मिटिङ त को को गइरहेछ भन्ने त हामीलाई थाहा छ नि त, तपाईँहरूले पनि रिपोर्ट गर्नुभएको छ।
हो।
र त्यो पार्टीका फर्स्ट लेयरका नेताहरू जानुभएको छैन, दोस्रोदेखि जानुभएको छ। त्यो गएको औपचारिक रूपमा हो, व्यक्तिगत रूपमा कोही गएको होइन। र औपचारिक रूपमा त्यो जानलाई नेतृत्वको सहमति र नेतृत्वको सुझावबाटै गएको हो, उनीहरूले चयन गरेरै पठाएको कुरा हो। एउटा कुरा दलहरूलाई के थाहा छ भने चाहिँ चुनाव हुने माहौल बन्यो भने भाग लिन्न भन्दाखेरि नोक्सान हुने दल नै हो, किन भन्दा म पछि छोडिन्छु भन्ने हुन्छ।
हजुर।
र तपाईँले जहाँसम्म हाहुको सरकारको कुरा गर्नुभयो त्यो एउटा इगो बोलेको हो। जब मान्छे डराउँछ त्यति नै चिच्याउने हो। त्यसले गर्दाखेरि अहिले पार्टीहरू बाहिर हुँदै गर्दाखेरि सरकारलाई सपोर्ट गर्नुको विकल्प छैन भन्ने चाहिँ यदि उनीहरू चाहिँ लोकतन्त्रप्रति प्रतिबद्धता छ भने चाहिँ उनीहरूले यो परिवर्तन जुन दबाबले आयो त्यो दबाबलाई उहाँहरूले चाहिँ इन्कारने परिस्थिति छैन, किन भन्दा हाम्रा बच्चाहरूले गरेको आन्दोलन हो यो, अनि त्यसलाई त्यो छैन।
हजुर।
अनि तेस्रो चाहिँ तपाईँले जब त्यो उसको प्रतिनिधि सभा बिउताउने भन्ने कुरा गर्नुभएको छ, त्यो कोर्टसँगको अपेक्षाको कुरा होला।
हो हो हो, अहिले पनि मुद्दा नै छ नि त्यसको त।
तर मलाई के लाग्दैन भने नि, यो चाहिँ कानुनी परिवर्तन होइन, यो संवैधानिक परिवर्तन होइन, यो राजनीतिक परिवर्तन हो। र राजनीतिक परिवर्तनलाई कोर्टले पनि त्यसरी यो परिवर्तन होइन भनेर भन्न, जस्तै पहिला ओलीजीले जसरी पार्लियामेन्टलाई उ गर्नुभएको थियो नि, त्यसरी गरेको होइन नि त। यो व्यक्तिले गरेको होइन, पार्लियामेन्टको नेतृत्वको हैसियतले कुनै प्रधानमन्त्रीले गरेको होइन, यो रोडबाट भएको हो, पब्लिकले भएको, सोभरन पब्लिकले गरेको हो। त्यो पब्लिक जसले आफ्नो सोभरेन्टी प्रयोग गरेर त्यहाँ लगेका पार्टीहरूले सन्तोषजनक ढङ्गले काम गरेनन् भनेर उनीहरूलाई विथड्र गर्ने वैधानिक बाटो नपाएको हुनाले विद्रोहमा गएको हो। त्यसले गर्दाखेरि संविधानले नै पिपुल सोभरन छन् भन्दै गर्दा सोभरन पिपुलले अब हामीलाई तिमीप्रति विश्वास छैन भनेर तिमीलाई हामीले टेन्योर पुरा गर्नलाई पर्खिन सक्दैनौँ भनेको पनि हो, तपाईँले हामीले सन्देशको हिसाबले बुझ्दाखेरि।
हजुर हजुर।
त्यसले गर्दाखेरि मलाई लाग्दैन कोर्टमा त्यस्तो राजनीति नै नबुझ्ने कुनै जज हुनुहुन्छ, त्यो संविधान कुनै एक्ज्याक्टली हो।
भलै यसको न्यायिक परीक्षण बाँकी छ, अहिले नै हामीले भन्दा अलिकति हतार होला, केही समय पर्ख्यौँ। सुरक्षा र त्यसका पाटा पक्षमा म यहाँसँग एकछिन पछाडि आउँछु। त्योभन्दा अगाडि चाहिँ विजय सर, जस्तो यसको अर्को महत्त्वपूर्ण फ्याक्टर भने चाहिँ अन्तर्राष्ट्रिय समुदायले नेपालको अहिलेको अवस्थालाई कसरी लिइराखेको छ, कसरी लिन्छ, र यदि निर्वाचनमा जाने र राजनैतिक दलहरूले सहज ढङ्गले स्वीकार गर्ने अवस्था नहुँदाखेरि भोलि त्यसको लेजिटिमेसीको कुरा पनि आउला होइन, कस्तो छ अन्तर्राष्ट्रिय समुदाय र नेपालको अहिलेको राजनीति को दृष्टिकोण?
मलाई लागेअनुसार मैले भेटेको जुन वेस्टर्न कन्ट्रिजहरू या इन्डियन डिप्लोमेटहरू या उहाँहरूको कुरो सुनिरहेको,
हजुर।
भर्खरै पनि एउटा रिसेप्सनमा धेरै डिप्लोमेटहरू भेट्नु भएको थियो, एम्बेसडरहरू नै हुनुहुन्थ्यो, उहाँहरू सबै निर्वाचनको पक्षमा हुनुहुन्थ्यो र हामी निर्वाचनको लागि सहयोग गर्न तयार छौँ भन्थ्यो। अब उहाँहरू अर्थ मन्त्रालयसँग कोअर्डिनेसनमा हुनुहुन्छ, निर्वाचनको लागि चाहिए गाडी घोडा सबै दिनका लागि सबै राजदूतावास यहाँका राजदूतहरू गएर प्रधानमन्त्रीलाई समर्थन व्यक्त गर्नुभएको छ। उहाँहरू एकदमै डोनरहरूको मिटिङमा, एम्बेसडरहरूको मिटिङमा हाम्रो फाइनेन्स मिनिस्ट्रीको फरेन एड डिभिजन, त्यसको नाम अहिले अर्को ठुलो लामो नाम छ त्यसको है, तर त्यो डिभिजन र डिप्लोमेट्सहरू मिसनहरूको बिचमा र हाम्रा बाहिर रहेका राजदूतहरूले पनि यसलाई क्लोजली कोअर्डिनेसन गरेको देखिन्छ।
हजुर।
त्यसैले अन्तर्राष्ट्रिय समुदाय चुनावको पक्षमा छ। युनाइटेड नेसन्सकै कुरा गर्ने हो भने युएनले पनि निर्वाचनको पक्षमा छ।
यहाँनिर प्रश्न, हजुर
अहिले निर्वाचनको लागि विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू अब्जर्भेसनको लागि आइराखेका छन्।
एक दुईवटा संस्थालाई मैले आफैले भेटेको छु, उहाँहरू निर्वाचन अब्जर्भेसन गर्ने, अर्थात् अन्तर्राष्ट्रिय समुदाय डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू सबै राम्रो ठाउँ आफ्नो ठाउँमा आउन्, डेमोक्रेसी रेस्टोर होस्, रेस्टोर भन्नाले डेमोक्रेटिक इन्स्टिट्युसन फङ्सनल होस्, इलेक्टेड रिप्रेजेन्टेटिभहरू काम गर्न थालुन् भनेर पार्लियामेन्ट इफेक्टिभ होस्, ल मेकिङ बडी हो, जनताको सोभरेन बडी, त्यसको लागि अन्तर्राष्ट्रिय समुदायको पूर्ण सहयोग र समर्थन जस्तो लाग्छ।
हजुर, फङ्सनमा होस् भन्ने। हजुर। यसमा यो फ्याक्टरले अप्ठ्यारो पार्छ कि पार्दैन? जस्तो कि प्रधानमन्त्री आफैसँग अहिले पनि परराष्ट्र मन्त्रालयको नेतृत्व उहाँ आफै सम्हालिरहनु भएको छ। यति महत्त्वपूर्ण मन्त्रालय उहाँ आफै सम्हाल्दाखेरि कतिको भ्याउनु होला नभ्याउनु होला। दोस्रो कुरा चाहिँ यति धेरै महत्त्वपूर्ण देशका राजदूतहरूलाई अहिले फिर्ता बोलाइएको छ, भलै यसका माथि पनि यो किन बोलाइयो कस्तो बोलाइयो भन्ने प्रश्नहरू छन्। त्यहाँ जाने अर्का कार्यवाहक अथवा काम चलाउले कतिको त्यो म्यान्डेट पुरा गर्न सक्लान्, यसले असर पार्छ कि पार्दैन?
अब हेर्नुहोस्, प्रधानमन्त्री परराष्ट्र मन्त्रालय राख्ने कुरो पहिलोचोटि होइन। पहिले पहिले पनि धेरै प्रधानमन्त्रीहरू नर्मल टाइममा पनि हुँदा अझ, तर एउटा कुरो त्यो स्वाभाविक रूपमा हुन्छ।
अझ डेडिकेटेड हुँदा अझ बढी चाहिँ परिणाम निस्कन्थ्यो कि भन्ने। हजुर
तर प्रधानमन्त्रीज्यू सुरुमै म 10-11 जनाभन्दा बढीको क्याबिनेट बनाउँदिनँ र यो सानो क्याबिनेटले इलेक्सन गराउने हो र केही गभर्नेन्सको कामहरू गर्ने हो।
हजुर
उहाँ मेजर पोलिसी, फरेन पोलिसीमा कुनै उ गर्ने या जियोपोलिटिकल लाई नेभिगेट गर्ने त्यस्ता कुराहरूमा जान अहिले खोज्नु भयो जस्तो लाग्दैन मलाई। र मेजर पोलिसिजहरूमा इङ्गेजमेन्ट बढाउने त्यतातिर जानुभएको होइन, किनभने टाइम पनि छैन, त्यसको लागि तयारी पनि चाहियो। परराष्ट्र मन्त्री कोही भइदियो भने त्यो अहिले 4 महिनामा गएर धेरै ठुलो चेन्ज गरिदिन्छु भन्ने हुँदैन।
हो।
केही कुराहरू होला, नहुन सक्ने होइन। इन्डिभिजुअल मिनिस्टर हुँदाखेरि फङ्सन अलिकति स्मुथ हुन्छ, प्रधानमन्त्रीसँग धेरै मन्त्रालयहरू छन्। तर एउटा कुरो के बुझ्नुपर्छ हामीले, पोलिटिकल लिडरसिपलाई ब्युरोक्रेसीले यदि समर्थन गर्यो भने र स्मुथ पोलिसी अप्सनहरू दिइराख्यो भने त्यो फङ्सनल हुन्छ, होइन नहुने होइन। अहिले पनि भारतको प्रधानमन्त्रीसँग 12-13 वटा मन्त्रालय छ, मान्छेलाई आश्चर्य लाग्ला होइन।
मेरो दोस्रो प्रश्न चाहिँ यहाँ आफै पूर्व राजदूत हो होइन?
अब तपाईँले दोस्रो कुरा गर्नु, त्यसैले प्रधानमन्त्रीसँग परराष्ट्र मन्त्रालय अरू मन्त्रालय भएर खासै फरक पर्दैन। मूल कुरो के हो भने त्यो नीतिसँग सम्बन्धित कुराहरू जुन डिफाइन्ड छन् त्यसलाई चाहिँ राम्ररी फङ्सनल भइरहेछ छैन।
हजुर
र उहाँको सेक्रेटेरिएटले, चिफ सेक्रेटरी लगायतका धेरै छन् होइन, त्यो मेकानिजमले फङ्सनल भयो भने पुग्छ। अर्को तपाईँले राजदूत फिर्ता बोलाएको भन्नुहुन्छ, हेर्नुहोस् यो राजदूत फिर्ता बोलाउने कुरो आफैमा राम्रो त होइन यो, हेर्नुहोस् है।
हो।
तर भयो के भने हामी 30 वर्षमा एउटा नयाँ प्रेसिडेन्ट सुरु गरेका छौँ। त्यो यो फेरि हामीले सुरु गरेका होइन, अमेरिकामा पहिलेदेखि छ। प्रत्येक 4 वर्षमा पहिले गएका राजदूतहरू 2 वर्ष, 2.5 वर्ष, 3 वर्ष भएको हुन्छ, सब फर्केर आउँछन् धेरै जसो। अमेरिका सबभन्दा बढी पोलिटिकल राजदूत नियुक्ति गर्ने देश हो, हेर्नुहोस् है।
हजुर,
धेरै जसो युरोपमा पोलिटिकली नै एपोइन्टेड हुन्छन्। हामी कहाँ यो सुरु नै हुनु हुँदैन थियो र यो बन्द हुनुपर्छ। यो म दुईवटा कुराको बिचमा अब प्रश्न,
भनेको राजनैतिक हिसाबले नियुक्त हुने कुरा नै बन्द हुनुपर्छ भन्न खोज्नुभयो?
होइन, त्यो बन्द गर्न मैले भने होइन, त्यो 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 हामी जस्तो देशको लागि जरुरी पनि छ।
हजुर।
तर प्रश्न के हो भने कि सरकार चेन्ज भएपछि राजदूत फिर्ता हुने इस्टाब्लिस्ड भइसक्यो, नर्म्स भइसक्यो।
सामान्य राजनैतिक नियुक्ति जस्तै गरी हेर्ने।
त्यसले गर्दा
हजुर
त्यसले दुईवटा प्रश्न जन्माउँछ। यो नर्म्सले होस्ट कन्ट्रीहरूले अब यो सरकार चेन्ज भयो, यो राजदूत फर्किन्छ भन्ने हुन्छ। त्यसपछि इङ्गेजमेन्टको लेभल जुन हुन्छ, ट्रस्ट त्यहाँ घट्छ। यो स्वाभाविक रूपमा हो है। या त पहिले नै कुनै सरकारले त्यो घोषणा गर्यो भने त्यो हुन्छ, तर त्यो पनि भएन भनेपछि सरकारले आफ्नो प्रतिनिधिहरू फिर्ता बोलाउनु भनेको यो सरकारको पूर्ण रूपमा जुरिस्डिक्सनको कुरो, यसमा अदालतले हस्तक्षेप नगरे भए राम्रो हुन्थ्यो होइन।
हजुर।
किनभने प्रतिनिधिमाथि विश्वास रहेन भने राजदूतहरू प्रधानमन्त्रीका प्रतिनिधि हुन्, सरकारका प्रतिनिधि हुन्, देशका प्रतिनिधि हुन्, तर देशको प्रमुख त प्रधानमन्त्री हो नि त, कार्यकारी त प्रधानमन्त्री हो।
देशका प्रतिनिधि हुन्।
प्रधानमन्त्रीलाई रिप्रेजेन्ट गर्ने उहाँलाई नै ममाथि विश्वास छैन भने त्यहाँ बस्नुपर्ने जरुरत देख्दैन
तैपनि अझ रोचक त के छ भने प्रष्ट देखिने गरी राजनैतिक ट्याग लागेका कतिपयलाई चाहिँ फिर्ता बोलाइएको छैन त्यहीँभित्र पनि।
होइन। यस्तो छ अब राजनीतिक उहाँले कतिपय के गर्नुभयो भने दुई तिनवटा उहाँको प्रधानमन्त्रीको प्रेरोगेटिभको कुरो होला या सरकारको कुरो होला, उहाँले महिलाहरू नबोलाउने भन्नुभयो। उहाँले के अरे भने महिला नबोलाउँ, दलित नबोलाउँ, जनजाति नबोलाउँ भन्नुभयो।
त्यो आधारमा उहाँले महिला नबोलाउँदाखेरि अब राजनीतिक नियुक्ति भएका दुईजना त त्यसरी नै पर्नुभयो, उहाँहरू दुईजना पार्टीमा महत्त्वपूर्ण पदमा बसिसक्नु भएका हुनुहुन्छ, उहाँ परिहाल्नुभयो।
दलका नेताहरू पनि हो हो हो, दुवैजना उपसभामुख भएका व्यक्तित्व।
त्यसै गरी अब एकजना प्रोफेसर हुनुहुन्थ्यो, उहाँ दलितमा पर्नुभयो। त्यसै गरी जनजातिमा पनि एक दुईजना पर्नुभयो। यो कुरो के भयो भने यो सरकारले आफैले निर्धारण, र यो कुरा गर्दाखेरि म प्रधानमन्त्रीको कुनै गलत कुरो, कमसेकम एउटा प्रधानमन्त्री यस्तो आयो जसले यो इन्क्लुजनको कुरोलाई त जोडो कमसेकम।
मैले जोड्न खोजेको चाहिँ यो सकारात्मक पाटो छ, मैले जोड्न खोजेको यसले चुनावलाई नकारात्मक असर पार्दैन।
मलाई त लाग्दैन यसले कुनै असर पार्दैन।
हजुर डाक्टर इन्द्रा, मैले जोड्न खोजेको चाहिँ अघि यहाँले पनि भन्नुभयो जेनजीको मुभमेन्ट, यसले दिएका म्यान्डेटहरू होइन, एकातर्फ जेनजीका कतिपय नेताहरू भन्दै हुनुहुन्छ चाहिँ निश्चित नेताहरू जसले तत्कालीन अवस्थामा सरकारको नेतृत्व गरेको थियो उहाँहरूलाई चाहिँ सजायको दायरामा नल्याइकन कसरी निर्वाचन हुन्छ भनिरहनु भएको छ। सुशासनको करप्सनका विरुद्धको त्यो कुरा पनि अघि चलि नै हाल्यो होइन। अहिले अब के केपी शर्मा ओली, रमेश लेखक, तत्कालीन चाहिँ गृह सचिव या काठमाडौँ जिल्लाका चाहिँ सिडिओ, उनीहरूलाई समातेर जेल हालेर भनौँ न एक हिसाबले अलिकति रुखो भाषा भयो होला, त्यसरी निर्वाचन सम्भव हुन्छ त कि त्यो बाटो जाँदैन अवस्था?
होइन, दुई तिनवटा कुरा हो। हिजो प्रधानमन्त्रीज्यूलाई पनि हामीले सुरक्षाको पर्सपेक्टिभबाट केही कुराहरू भनेका थियौँ। प्रधानमन्त्रीजीको राय पनि के थियो भने चाहिँ प्रधानमन्त्रीज्यू प्रधान न्यायाधीश भएको मान्छे हो, उहाँलाई के कुरा प्रष्ट थाहा छ भने चाहिँ उहाँले कसैलाई पनि आरोप लगाएकै कारणले र दबाब परेकै कारणले एरेस्ट गर्न मिल्छ वा मिल्दैन भन्ने राम्रोसँग थाहा छ।
हो
र जहाँसम्म केपी शर्मा ओली, रमेश लेखकको कुरा हो, उहाँहरूलाई चाहिँ अहिले आयोग पनि बनिसकेको छ त्यो छानबिन गर्नको लागि, र छानबिन आयोग गर्ने आयोगले दोषी ठहर गरेर रिपोर्ट ल्याइसके पछाडि चाहिँ प्रक्रियामा जाने कुरा होला, होइन, न्यायिक प्रक्रियामा जाने कुरा होला।
हो, न्यायिक प्रक्रियामा जाने कुरा होला। हो
तर मलाई यहाँनिर भन्न मन लागेको कुरा के हो भने नि चाहिँ अकाउन्टेबिलिटीको कुरा एउटा कुरा हो, होइन, जिम्मेवारीको कुरा एउटा कुरा हो, अर्डरको कुरा अर्को कुरा हो। र अर्डर कसले दिन्छ भन्ने कुरा चाहिँ त्यहाँ प्रष्ट छ। सिभिलियन अथोरिटीले अर्डर दिँदैन, सिभिलियन अथोरिटी सूचित मात्रै हुन्छ र राय मागेको खण्डमा चाहिँ त्यो अलिकति फ्लेक्सिबिलिटी सो गरिदिने कुराहरूको मात्रै कुरा हो।
हजुर
किन भन्दा त्यो नियन्त्रण गर्नुपर्ने राज्यको दायित्व भएको हुनाले उनीहरू अवेर हुन्छन् भन्ने कुरा हो। यो कुरा गर्दै गर्दाखेरि चाहिँ प्रहरीले पनि त अथोरिटीभन्दा बाहिर गएर केही गरेको छ कि छैन भन्ने कुराहरू पनि हुन्छ र अथोरिटीभन्दा बाहिर गएर फिल्ड कमान्डरले गरेको हो भने चाहिँ प्रहरी अथोरिटीले अकाउन्टेबिलिटी आफूले लिइकन पनि फिल्ड कमान्डरलाई दोषी देख्यो भने कारवाही गर्ने भन्ने कुरा हुन सक्ला, आन्तरिक होला, कानुन बमोजिम होला, के होला।
हजुर
त्यसले गर्दाखेरि तपाईँले, मैले अथवा कसैले पनि जेनजीले अब कसैलाई पूर्वाग्रह छ भन्दैमा, रिस उठ्दैमा अथवा उसले हिजो गतिलो गरेन भन्दैमा अथवा यत्रो धेरै उनकै शासनकालमा मान्छे मारिए उनी संवेदनशील देखिएनन्, त्यो आफैमा गलत कुरा हो।
हो हो
तर त्यसो भन्दैमा फेरि हामीले सही गर्छौँ भनेर आउने मान्छेहरूले पनि तपाईँले र मैले प्रक्रियामा विश्वास गरेनौँ भने, तपाईँले र मैले चाहिँ प्रमाणमा विश्वास गरेनौँ भने, तपाईँले र मैले दबाबको आधारमा कसैलाई पनि एरेस्ट गर्न हुन्छ, थुन्न हुन्छ, हामीसँग अथोरिटी छ भन्दैमा दुरुपयोग गर्न मिल्दैन। त्यो कुरामा चाहिँ प्रधानमन्त्री मात्रै होइन, गृहमन्त्री पनि त्यही ब्याकग्राउन्डको भएको हुनाले दुवैजना सचेत हुनुहुन्छ। जेनजीलाई बुझाउने कुरा हो, किन भन्दा उनीहरूले सबै कानुन पनि बुझेका छैनन्, सबै प्रक्रियाहरू पनि बुझेका छैनन्।
हजुर
अर्को चाहिँ राज्यको संरचनाको कुरा गर्नुपर्ने हुन्छ, किन भन्दा हामी चाहिँ संरचनाभन्दा बाहिर गएर तपाईँले र मैले थुन्ने होइन, त्यो त्यहाँ छुट्टै मेकानिजम छ, संरचना छ, यी यावत कुराहरूलाई चाहिँ उनीहरूलाई बुझाउनु पर्ने हुन्छ। त्यो भएपछि चाहिँ उनीहरूलाई न्यायिक प्रक्रियामा ल्याउनको लागि प्रोसेस अगाडि बढिसकेको छ। उनीहरू राजनीतिक दलका नेता हुन्, उनीहरू चुनाव प्रक्रियामा भाग लिनै पर्ने हुन्छ, होइन, उनीहरू चुनावबाट जान्छन् नै।
हजुर
अब कति बेला दोषी देखिन्छन् त्यति बेला राज्यले आफ्नो प्रक्रिया गर्छ। त्यो हिसाबले चाहिँ जेनजीले अथवा नागरिक समाजले अथवा राज्यको संरचनाले अथवा हाम्रो अहिलेको सरकारका नेतृत्वहरूले यी सबै कुराहरू बुझेका छन्। तर अब यसलाई चाहिँ एजेन्डाको रूपमा प्रभोग गर्ने हिसाबले अथवा कसैलाई उस्काउने हिसाबले, भड्कावमा ल्याउने हिसाबले, सरकारलाई असहयोग गर्ने हिसाबले अथवा यही बल्झन सिर्जना गर्ने, अडचन सिर्जना गर्ने ताकि नबुझेको एउटा ठुलो तबकालाई चाहिँ भ्रममा राखिराख्न पाउने त्यो खालको कतै न कतै पहल नभएको छ भन्ने लाग्दैन।
हजुर
तर यो कुराहरू तपाईँ हामीले छलफलबाटै अथवा आफ्नो तह तबकाबाटै चिरेर लाने कुरा हो जस्तो लाग्छ।
कस्तो देखिन्छ जस्तो कि प्रधानमन्त्रीज्यूको कन्फिडेन्स कस्तो थियो यहाँ?
अब सम्पत्ति छानबिन आदि इत्यादिका विषयहरू पनि एकातिर आइरहेका छन्। अघि विजय सरले भन्नुभयो प्रधानमन्त्रीज्यूको एउटा त निर्वाचन भएको, अर्को सुशासनमा पनि उत्तिकै ध्यान छ भन्दै गर्दाखेरि त्यो भने के हो?
हो, प्रधानमन्त्रीले भन्नुभएको थियो।
त्यसले इस्टाब्लिसमेन्ट, पुराना राजनैतिक दलहरू अथवा तिनीहरूका नेताहरूलाई कुनै न कुनै हिसाबले चलाउने भनेको उनीहरूलाई भड्काउने, निर्वाचन नहुने वातावरण बन्नेतर्फ पो त जान्छ कि? त्यसले अघि यहाँले भने जस्ता निर्वाचन भएन भने फागुन 21 मा कस्तो अवस्था आउँछ त्यो भन्न सकिने अवस्था हुन्न। त्यसैले एकातिर सुशासन गर्नै पर्ने, अर्कातिर निर्वाचन गर्नै पर्ने, यी दुईटा विरोधाभास जस्तो भयो कि कहाँनिर यसको मेल खाँदै जान्छ?
प्रधानमन्त्री एकदम सचेत हुनुहुन्थ्यो। प्रधानमन्त्रीले नै के भन्नुभएको थियो भने चाहिँ अहिले भर्खरै यो जुन जुन विभिन्न तहमा गएर रोकिएका भनसुनका आधारमा, धम्कीका आधारमा, शक्तिका आधारमा रोकिएका फाइलहरूलाई चाहिँ कन्टिन्यू गर्नको लागि हामीले चाहिँ त्यो खालको माहौल बनाएका छौँ।
हजुर।
तर कतिपयले हामीलाई सुझाउँछन् कि अब अहिले त्यो फाइल खोल्नु भनेको प्रत्यक्ष अप्रत्यक्ष मुख्य जिम्मेवारहरू नै तानिने हो, त्यसले गर्दाखेरि यो चुनावको माहौल बिग्रिन्छ कि भन्नेमा हामीलाई राय सुझाव चाहिँ आउँछ।
हो।
तर डे टु डे एडमिनिस्ट्रेसनको लागि त यो सरकारलाई कसैले पनि अनुमति दिने कुरा होइन नि त।
हो।
त्यो चाहिँ आफ्नो तर्फबाट राज्यको संरचना स्वतःस्फूर्त रूपमा चाहिँ स्मुथली चल्छ भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको छ। सँगसँगै उहाँले के भन्नुभएको छ भने चाहिँ यो को आउँछ को आउँदैन भनेर धेरै चिन्ता गर्ने भन्दा पनि न्यायिक हिसाबले जो देखिन्छ, प्रक्रियाले कहाँ पुग्दाखेरि त्यो पकडछ, त्यो कुराले निर्क्योल गर्छ भन्ने कुराहरू उहाँले भनेको जस्तो लाग्छ मलाई। अनि यो अरू तपाईँले चाहिँ अब यो चुनाव गर्नु छ, गर्दै गर्दाखेरि यस्तो हुन्छ कि उस्तो हुन्छ कि भनेर चाहिँ त्यस्तो धेरै भय बोकेर हिँडे जस्तो चाहिँ मलाई चाहिँ प्रधानमन्त्री लागेको होइन।
अथवा यसैलाई बहाना बनाएर उहाँले फागुन 21लाई टार्ने र सरकार कालान्तरसम्म लैजान खोज्दै हुनुहुन्छ भन्ने आरोप पनि राजनैतिक वृत्तबाट छ उहाँमाथि।
होइन, उहाँले चाहिँ त्यो कुरा त्यस्तो देखाउनु भएन। उहाँले के भन्नुभयो भने चाहिँ कसरी हुन्छ हामीलाई नागरिक समाजका मान्छेहरू भनेर अथवा ओपिनियन बिल्डरहरू भनेर नै बोलाइएको थियो।
हजुर।
उहाँहरूले चाहिँ दुई तिनवटा कुराहरू भन्नुभएको थियो। के भन्नुभएको थियो भन्दा हामीलाई चुनावको दिन क्रस गर्ने म्यान्डेट छैन, एकदमै प्रष्ट भाषामा भन्नुभएको थियो। र त्यो भित्र चाहिँ अब हामीसँग थोरै छ अनि धेरै हिसाबले हिजोको परिस्थितिले हामीलाई यहाँ सरकारमा बसाएको हो र हामीले चाहिँ अहिलेको परिस्थितिलाई चाहिँ सल्टाएर एउटा ट्र्याकमा पुर्याउनु छ। त्यसले गर्दाखेरि तपाईँहरूले के सुझाव गर्नुहुन्छ भनेर दुई तिनवटा कुरा माग्नु भएको थियो।
हो
एउटा चुनाव कसरी टाइमली गर्ने, चुनावको लागि माहौल कसरी बनाउने, तपाईँहरूको के राय छ, तपाईँहरूले के सहयोग गर्नुहुन्छ। सुशासनको जगमा बसेको हो, तर सुशासन भन्न बित्तिकै केही बाधा अडचन छन्। राज्यको यही संरचना हो जसले हिजो सुशासन स्मुथ गर्न पाएन, त्यो त्यही संरचना त्यहाँ छ, अहिले स्मुथ गर्ने भनेर उहाँले खुल्ला गरिदिँदै गर्दाखेरि त्यो अटोमेटिकल्ली चल्ने परिस्थिति हो कि होइन?
हो।
किन भन्दाखेरि हामी असाध्यै पोलिटिकल्ली ध्रुवीकृत भएको हाम्रो संरचना पनि हो, समाज पनि हो। त्यही बिचमा चाहिँ उहाँहरू गएर काम गर्नुपर्ने छ।
यसमा अझ डाक्टर यहाँले यसो गरिदिनु, अझ उहाँले भनेका कुरा त यहाँले सुनिहाल्नुभयो होइन, नागरिकहरूको अपेक्षा, दलहरूको आरोप र प्रधानमन्त्रीज्यूको भनाइ, यसको बिचको चाहिँ निचोड चाहिँ सुनाइदिनु न, कता जान्छ त बाटो भनेर।
उहाँ क्लियरली के म भन्छु, उहाँको एकदमै एकदमै दलहरूको यो नागरिक समाजले अपेक्षा गर्ने कुराहरू चाहिँ दलहरूसँग पनि छ अनि सरकारसँग पनि छ। दलहरूले नै खास यो सरकारलाई स्थायित्व दिलाउने गरी काम गरेनन् भने सरकारको स्थायित्व हुन्न भन्ने कुरा दलहरूले बुझ्नुपर्ने हुन्छ र दलहरूप्रतिकै असन्तुष्टिका कारणले अहिले यो भएको हो भन्ने कुरालाई दलहरूले मनन गरिदिएर अब चाहिँ सरकारलाई चुनावमा जानलाई सहयोग गर्ने र आफू सहभागी भइदिने हो भने चाहिँ छिटोभन्दा छिटो यो सरकारले चाहिँ शक्ति हस्तान्तरण, सत्ता हस्तान्तरण दलहरूलाई नै गर्न लालयित छ।
हजुर
त्यो कुरा चाहिँ दलहरूसँगको कुरा भयो। सरकारसँगको कुरा चाहिँ अब एक हिसाबले हिजोका ठुला दलहरूको नेतृत्व नै सरकारमा भएको बेलामा जेनजीहरूले लखेटेर नै उद्धार गरेर बचाउने पर्ने परिस्थिति भएको र जेनजीहरूकै रिक्वेस्टमा सुशीला कार्की सरकारमा भएको परिस्थिति भएको हुनाले एक खालको कटुता होइन, एक खालको वैरभाव, एक खालको प्रतिस्पर्धी सोच होइन, त्यो एक खालको के भन्ने त्यसलाई चाहिँ ईर्ष्या, जलन अथवा इगो पनि, ए म यत्रो नागरिकको भोटबाट आएको मान्छेलाई यो उहाँले भन्नुभएको छ नि, यो हटस्पटको केही मान्छेले भोट हालेको अनि केही हजार मान्छेहरू यो आएको होइन, यस्तो विध्वंसको आधारमा यो कुराहरूलाई चाहिँ छोडेर अब एज अ सरकारको प्रमुखका हैसियतले अभिभावकीय भूमिकामा अहिले सुशीला कार्कीजी हुनुहुन्छ, उहाँले नै इनिसिएटिभ गरेर अब पार्टीहरूसँग इङ्गेजमेन्ट उहाँले पनि छ भन्नुभयो, हामीले पनि देखिरहेछौँ।
हजुर हो
तर टप लेभलको लिडर्सहरूसँग सौहार्द सम्बन्ध बनाउँदै गर्दाको परिस्थितिले एकदम सकारात्मक बाटोमा लान्छ। त्यो बाटोमा चाहिँ उहाँ जान पनि अहिले चाहिँ उहाँले पनि त्यो जान सक्ने भनेर जान प्रयास गर्ने गरिरहेको भनेर भन्नुभएको छ। हामीले पनि त्यो कुरा सुझाव दियौँ। त्यसले गर्दाखेरि अब चाहिँ निर्वाचनको माहौल अब बन्छ जस्तो लाग्छ र सबै खाले
हजुर, सुरक्षाको पाटोमा अझै एकछिनपछि यहाँसँग आउँछु। मैले विजय सरसँग यो खालको इङ्गेजमेन्टले राजनैतिक दलहरू विश्वस्त हुन्छन् त अहिले पनि प्रश्न उठाइराखेका छन्। एकातर्फ दलहरूलाई प्रधानमन्त्रीज्यू आफैले सुरुवाती क्षणमा त राष्ट्रपतिज्यूले बैठक बोलाएर एक खालको समन्वय गरिदिनु पर्ने अवस्था आयो होइन, समय थोरै छ। एकातिर जेनजी युवाहरू उनीहरूको आक्रोश एकातर्फ छन् होइन, यसमा कहाँनिर यो राजनैतिक माहौल बन्ला अलिकति बताइदिनुहोस् न, यो पाटो विश्वासको वातावरण कसरी बन्ला?
हेर्नुहोस्, यो युवाहरूमा आक्रोश हुनु स्वाभाविक छ। म तपाईँले यो भनिराख्दाखेरि म 46 साल सम्झिन्छु, जुन बेला म आफै युवा थिएँ र त्यो बेलामा मरिचमानलाई गिरफ्तार गर, वीरेन्द्रलाई गिरफ्तार गर भन्ने हामी बोल्थ्यौँ, किनभने हामी त्यो बेलाका जेन्जी थियौँ।
हजुर,
हामीले के भन्थ्यौँ, तिनलाई ल्याएर यहाँ फाँसी देऊ भन्थ्यौँ क्या हामीले युवाहरूले।
त्यो बेलाका युवा हुनुहुन्थ्यो भनौँ न।
अहिले हाम्रा बच्चाहरूले यो कुरो बोलेकोमा मलाई कुनै ठुलो कुरो लागेको छैन, एकदमै मलाई आश्चर्य लागेकै छैन। उनीहरूमाथि उनीहरूको साथीहरू मारिएका छन्, कसैको 20-21 जना त्यो मारिएका छन्, 80 जना जति नेपाली जनता मारिएको छ, देशमा यत्रो विध्वंस भएको छ होइन। त्यो आधारमा गठन भएको सरकार र एउटा 2/3 मेजोरिटीमा रहेको सरकारलाई बाहिर फालिएको छ जनताले सडकबाट। उहाँले भन्नुभयो नि, यो सरकारको म्यान्डेट पिपुल हो, मुभमेन्ट हो।
अझ यहाँ त यो कूटनीतिक क्षेत्रको एकजना विज्ञ हुनुहुन्छ, यहाँले त्यो भन्दै गर्दाखेरि प्रश्न त यहाँ सुनिरहनु भयो होला, यो युवाहरूको आक्रोश मात्रै होइन, यो चाहिँ हाम्रो माटोभित्रको विषय मात्रै होइन, कतिपय चाहिँ हस्तक्षेपहरू, षड्यन्त्रहरू, घुसपैठहरू भए भन्ने आरोप त सुन्नु भएको छ नि यहाँहरूले।
46 सालमा होइन, यो त होइन, यो होइन, यो आरोप लगाउन सजिलो छ। 46 सालको आन्दोलन पनि मान्छेले भन्थे, 62 63को त पुरै विदेशीले गराइदिया भन्थे। त्यो सत्तामा भएका सत्ताबाट बहिर्गमन गर्दाखेरि त्यो भयङ्कर पीडा हुँदो रहेछ र आफू सत्तामा हुँदाखेरि गरेको कुकर्महरूको हिसाब गरौँ भने त्यही जवाब छ। यो किन भएको भने कसैले केही गर्नु पर्दैन। यो 15-16वटा राजनीतिक दल बसेर एकचोटि 30-35 वर्षमा हामीले गरेको कर्म कुकर्मको हिसाब लेख्न थाल्यो भने यिनलाई यो जनताहरू किन सडकमा आयो भने जवाब त्यही छ। उहाँहरूसँग प्रश्न पनि छ, जवाब छ। उहाँहरूले अहिले प्रश्न गर्ने, उहाँहरूले अहिले गर्ने के हो भने उहाँहरूको लागि ठुलो अपर्च्युनिटी छ। उहाँहरूलाई त असरी डाक्टर साहबले भन्नुभयो, अपर्च्युनिटी के हो भने ए बा 3 महिना 25 दिनपछि सरकार तपाईँको हातमा, जनतामा जानुहोस्, जनतालाई कन्भिन्स गर्नुहोस् भनेर भने, अरू त केही पनि भनेको छैन। जनतामा जानलाई सरकारले रोकेको छैन, जनतामा जानलाई रोकेको छैन। त्यसैले यो अवस्था निर्माण हुनमा ती राजनीतिक दलहरू नै जिम्मेवार छन् र जनताले यो कुरो भन्दाखेरि यसले अपराध गर्यो, यसले भ्रष्टाचार गर्यो, यसलाई सजाय दिनुपर्छ भन्दाखेरि कुनै गलत कुरो होइन। म एउटा नागरिकको रूपमा भन्न पाइहाल्छु नि, तर प्रश्न के आयो
तर नेपाली जनता अथवा नेपाली युवाहरू त्यति अज्ञानी पनि छैनन् जसले सिंहदरबार जलाए या संसद भवन जलाए या सर्वोच्च अदालत जलाए अथवा नेताहरूलाई चाहिँ शेरबहादुर देउवा र आर्जूको अवस्था यहाँले देख्नुभयो होला, ती साँच्चै जेनजी युवा नै थिए त भन्ने प्रश्नको जवाफ के दिने?
होइन, अब यस्तो हो, अब त्यो प्रश्न के छ भने त्यो 24 गते जुन अर्थात् जुन भयो 9 तारिकमा 24 गते, त्यो भनेको साह्रै गलत कामहरू भयो र दुर्भाग्यपूर्ण कामहरू भएका छन्।
हजुर,
तर त्यसमा अपराधीहरू संलग्न थिए, कुनै विदेशी शक्ति आएर त्यहाँ चाहिँ गएर बम पड्काइदियो भने होइन। र त्यो कुनै विदेशी शक्तिलाई हाम्रो सिंहदरबार जलाएर के फाइदा, सर्वोच्च अदालत जलाएर के फाइदा, नक्कु जेल तोडेर के फाइदा? अपराधी भागेर इन्डिया जान सक्छन् नि।
त्यहीँ गएर अपराध गर्छ।
इन्डियामा 100 जना, हिजो प्रधानमन्त्रीले भनेअनुसार 100 जना त उनीहरूकै मोस्ट वारेन्टेड छन्, इन्डियाकै मोस्ट वान्टेड मान्छेहरू छन् यहाँ हाम्रा जेलमा थिए तिनीहरू, होइन? त्यो क्रममा न भारत न अमेरिका कसैको इन्ट्रेस्टमा छैन। यहीँभित्रका अपराधीहरू जसले यो व्यवस्थाको विरुद्धमा छन्, जसले यो डेमोक्रेसी नै चाहेका छन्, उनले त्यो अपर्च्युनिटीलाई प्रयोग गरेका हुन्, होइन? र म यसबारेमा धेरै किन भन्न चाहदिनँ भने आफ्नो विचार कि नेपालले एउटा न्यायाधीश, सम्मानित न्यायाधीशको अध्यक्षतामा कमिसन छ, कमिसनले फङ्सन गरिरहेछ, त्यो कमिसनको रिपोर्ट आएपछि धेरै कुरो थाहा हुन्छ।
हो,
अब प्रश्न के भन्यो भने तर राजनीतिक दलहरूको लागि त आफूले गरेको गल्तीहरूलाई सच्याएर हामी अब यो गल्ती गर्दैनौँ भनेर जनतामा जाने ठुलो मौका हो। अहिले सरकारले मात्र उहाँ जाने होइन नि, सरकार, यो सरकारको मान्छेहरू चाहिँ प्रधानमन्त्री सुशीला कार्की, उहाँ त हिजो के भन्नुहुन्थ्यो, उहाँ दुई चारजना हामीभित्र गएकाहरू, म यो सिद्धिने बित्तिकै फेरि म त्यहाँ चिया खान आइहाल्छु नि है, त्यहाँ आउँछु होइन। उहाँले एकदम मेरो यहाँ काम छैन, यो मेरो काम होइन भनेर उहाँले प्रष्टै भन्नुभयो। उहाँले हिजो एउटा अर्को बडा महत्त्वपूर्ण कुरा भन्नु, म त वकिल न्यायाधीश भएको मान्छे, अहिले पनि घरबाट हिँड्दाखेरि कहाँ हिँड्यो भन्नु भन्दाखेरि सर्वोच्च अदालत भन्दो रहेछु, पछि याद आउँछ होइन सिंहदरबार हिँड पनि भन्नुभयो।
झुकिएर सिंहदरबार। हजुर,
अर्थात् सी is a जज, उहाँको आफ्नो एकदम बडा क्लियर म्यान्डेट छ। मैले त यो क्रममा राजनीतिक दलहरूको लागि ठुलो अपर्च्युनिटी हो आफूले गरेका गल्तीहरूलाई पश्चाताप गर्ने, जनताको खुट्टा ढोग्ने, भोट लिने, फेरि चुनाव, या खड्ग प्रसाद ओलीजी हुन् या प्रचण्डजी होस् या शेरबहादुरजी होस्, जनतामा जाने, बहुमत ल्याउने, सरकार बनाउने, योभन्दा गोल्डन अपर्च्युनिटी के हुन्छ?
अब
उहाँहरूलाई कसैले जेलमा हालेको छैन। किन जेलमा नहालेको? किनभने एउटा कानुन सम्मत रुल अफ लमा विश्वास गर्ने व्यक्ति प्रधानमन्त्रीको चेयरमा, उहाँले सिधै भन्नुभयो, मैले कसैले भन्दैमा गएर थुनिदिनु मिल्छ? कानुनले र कानुनी प्रक्रियाले न्यायिक प्रक्रियामा मात्र कसैलाई केही हुन्छ, त्यसमा मेरो कुनै हस्तक्षेप हुँदैन भनेर।
अलिकति संशयका कुराहरू पनि छन् यहाँ। अब कालान्तरमा यदि अघि डाक्टर साहबले भन्नुभयो यदि चाहिँ 21 गते चुनाव भएन भने त्यस पछाडिको परिकल्पना के त भनेर यहाँले अलिकति बताइदिनुहोस् न। त्यस पछाडि के व्यवस्थामाथि नै प्रश्न, के राजा फर्किने या सैन्य शासन, यी यावत कोणबाट पनि प्रश्नहरू उठ्ने गर्छन्, के लाग्छ यहाँलाई?
के होइन, न सैन्य शासन हुने, सैन्य शासन हुनु थियो भने त्यही दिन हुन्थ्यो, भएन, सकिँदैन। हाम्रो सेना सिभिलियन अर्डरमा आएर रुल गर्छु भन्ने इच्छा अपेक्षा राखेको जस्तो मलाई लाग्दैन, किनभने मैले त्यस्तो आकाङ्क्षा भएको हाम्रो सेना छ भन्ने चाहिँ मलाई विश्वास छैन। डाक्टर साहब अलिक बढी त्यसबारेमा अध्ययन गर्नुहुन्छ।
हो, यो प्रश्न उहाँलाई नै छ।
तर म तपाईँलाई एउटा कुरा के भन्छु, राजा फर्किने त कुरै छैन नि। राजा फर्किने, कुन राजा फर्किने? यो काठमाडौँको मल्ल राजा फर्किने कि को को फर्किने? त्यहाँ अनि त्यहाँपछि मकवानपुरको सेन राजा फर्किने, पाल्पाको राजा, कुन राजा फर्किने?
राजतन्त्रात्मक व्यवस्था फर्किने,
म त राजा कहाँ कहाँ छ राजा भने? राजतन्त्र समाप्त भएको मुलुक हो, गणतन्त्र हो। अब त होइन होइन होइन, रेयरली त्यस्तो खासै कहीँ त्यस्तो देखिँदैन होइन, खासै कहीँ फर्केनन्।
तर विश्वमा कतिपय यस्ता देशहरू पनि छन् जहाँ फर्किए, व्यवस्था फर्कियो।
त्यस्ता फेरि आएर फर्केर घाँटी काटिएको पनि छ नि त, इतिहासमा नै घटनाहरू छन्। यहाँ राजतन्त्र फर्किने कसैले चर्चै गरेका छैन। आन्दोलन गर्नेहरूको म्यान्डेट पढियो, गणतन्त्र उनीहरूको पहिलो मागमा रहेछ सबैको, सबै जेनजीहरू कसैले पनि
भाद्र 23-24 गतेको रात एकचोटि स्मरण गर्नुभयो भने झन्डै भोलिकोदेखि त राजा फर्किन्छ भन्ने अवस्था त थियो नि त्यति बेला।
होइन, मैले त्यो स्मरण गरेन भने, तर राजा फर्किने हामी कहाँ जुन यो हाम्रो माइन्डसेटमा केही मान्छेहरूकोमा केही मिडियाहरूमा जुन छ त्यसले मात्र हो, जनतामा राजा फर्किने कहीँ चर्चै छैन। र फागुन 21 गते चुनाव किन हुँदैन भन्ने म त नहुने कुनै सम्भावनै देख्दिनँ होइन।
हस् हस् छोटोमा
अब अर्को कुरो तपाईँले भन्नुभयो, जसले भन्यो कि म के अरे भने बहिष्कार यता, उहाँले त चुनाव प्रचार सुरु गरिसक्नुभयो होइन, भित्र कहाँ खुला रूपमा उहाँले चुनाव प्रचार अस्ति सुरु गर्नुभयो।
भित्रभित्रै
कुनै दलले भन्दा नेकपा एमाले अस्ति चुनाव प्रचार सुरु गर्यो देशभरि, बुझ्नु भएन। त्यसैले अहिले त म देख्छु अरू दलहरू बरु पछाडि परेका छन्, उसले त चुनाव प्रचार सुरु गरिसक्यो। त्यसैले मलाई के लाग्छ भने यो चुनावमा सबै राजनीतिक दल पार्टिसिपेट गर्छन्। राजनीतिक दलको सङ्ख्या बढेर निर्वाचन आयोगलाई समस्या होला भन्ने चाहिँ चिन्ता परेको छ, 130-32 पुगिसके। त्यसैले निर्वाचन नहुने अवस्था केही देखिँदैन।
अन्तिमतिर पनि आइपुग्यो डाक्टर साहब। अब सुरक्षाको प्रश्न, मूल प्रश्न भनेकै यही हो के यो मनोविज्ञानको नेपाल प्रहरीले त्यो ब्यालेट बक्सको सुरक्षा गर्न सक्ला? त्यहाँभित्र सम्भावित घोटालाका चाहिँ अब उसै त हाम्रोमा चाहिँ बुथ कब्जा गर्ने संस्कृति अझै पनि कतिपय ठाउँमा छ। अब नेपाली सेना जसका प्रति पनि चाहिँ होइन प्रश्नहरू उठाए, यस विषयमा त यहाँसँग छुट्टै एउटा छलफलै गर्नुपर्ने हो, सेनाको मनोविज्ञान के हो भनेर। सुरक्षाको कोणबाट अलिकति बताइदिनुहोस् न, 21मा निर्वाचन सम्भव छ?
मलाई चाहिँ यसलाई भन्दाखेरि सम्भव छैन किन भन्नुपर्ने भन्ने लाग्छ कि।
हजुर,
त्यो किन भन्दैछु भने नि, हाम्रो नेपाल प्रहरीको स्ट्रेन्थ, नेपाल प्रहरीको ट्रेनिङ, नेपाल प्रहरीको काम कारबाही त्यो 62-63को बेलामा तपाईँले याद गर्नुहुन्छ त्यो कस्तो परिस्थितिबाट आएर पनि नेपाली सुरक्षा संयन्त्रले चुनाव बनाउन सकेको थियो। त्यसको कारण के थियो भन्दाखेरि यो सुरक्षा संयन्त्र चाहिँ राज्यको छुट्टै कुनै भाग होइन कि जब पिपुल नै चुनावको लागि होमिन्छ नि, पिपुलले चुनाव चाहन्छ र राजनीतिक दलहरूलाई चुनावको विकल्प छैन, हामी चुनावबाटै परीक्षित भएर जनताबाटै निर्वाचित भएर आउने प्रणालीमा छौँ भन्ने ज्ञात हुन्छ। चुनावमा जान नचाहनु भनेको चाहिँ पछि पर्नु हो भन्ने रियलाइजेसन हुन्छ। त्यो बेलामा चाहिँ हाम्रो सुरक्षा संयन्त्रसँग सारा नेपाली जनता हुन्छ कि त्यो परिस्थितिमा सक्दैन भनेर त भन्न सकिँदैन भन्ने त त्यत्रो द्वन्द्वको बेलामा त्यसरी ह्युमिलेट भएको मात्रै होइन, त्यो बेलामा पनि हामीले प्रहरी काम लागेन भनेर, प्रहरीले सकेन भनेर आर्म पुलिस फोर्स बनाएर त्यस पछाडि पनि दुईटाले सकेनन् भनेर सेना परिचालन गरेर अनि यस्तो खालको परिस्थितिमा चाहिँ उनीहरूको मनोविज्ञान के थियो होला भनेर तपाईँले हामीले अनुमान गर्न सक्छौँ, जो पछि गएर चाहिँ बुथमा फर्स्ट राउन्डमा नै बसेर चुनाव गरायो।
सेना परिचालनै भएको हो। यहाँलाई म एउटा एकदमै छोटोमा स्मरण गराइहाल्छु।
अहिले एक्ज्याक्टली म यसमा भन्छु
केही दिन अगाडि मात्रै सेवानिवृत्त हुनुभएका चाहिँ नेपाल प्रहरीका प्रमुखले दिनुभएको एउटा वक्तव्य सम्भवतः यहाँले नै सम्झिरहनु भयो होला। यदि यसलाई नीतिगत हिसाबले प्रश्न नपार्ने हो भने नेपाल प्रहरी एक हिसाबले डोमिनेट त भएकै छ भनेर उहाँले स्वीकारै गर्नुभएको थियो होइन?
होइन, नेपाल प्रहरीलाई मैले तपाईँलाई अनेस्टली भन्नुपर्ने हुन्छ, हाम्रो सुरक्षा संयन्त्रहरूको बिचमा सूचना मात्रै होइन अरू हिसाबले पनि राम्रो सहयोग र समन्वय स्थापित हुन सकेको द्वन्द्वकालदेखि नै छैन। त्यो कुरालाई चाहिँ हामीले टाइम एन्ड अगेन सुरक्षाको बारेमा जान्ने बुझ्ने थाहा पाउने सिभिलियनहरूले हाम्रा सिभिलियन नेतृत्वलाई नभनेको पनि होइन, तर त्यसलाई चाहिँ कम आङ्कलन गरेको परिस्थिति चाहिँ हो।
हो,
तर अहिलेको परिस्थितिमा चाहिँ भर्खरै शक्तिबाट बाहिरिनु भएको प्रधानमन्त्रीले पनि भनिसक्नु भएको छ प्रधानमन्त्रीसँग केही हुँदो रहेछ भनेर।
हजुर,
तर त्यो एकदमै त्यो पार्टली सत्य भए पनि त्यसको सबै त्यो परिस्थिति बनाउने जिम्मेवार चाहिँ उहाँ नै हो, उहाँहरू नै हो जो 30 वर्षदेखि गृह लगायत सुरु गरेर अहिलेसम्मको पोजिसनमा आउनुभएको। तर अहिले चाहिँ प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री र अहिलेको सरकारले चाहिँ यो चाहिँ किन कमजोर भयो त भनेर चाहिँ प्रशस्त काम गरेको भन्ने चाहिँ हिजो हिन्ट्स दिनुभएको थियो। मैले पनि यो संयन्त्रकै कुरा गरेको थिएँ।
यो मनोविज्ञान उठाउनका लागि उहाँहरूले काम गर्नुभएको छ। हजुर
एक्ज्याक्टली हो, मैले हिजो यो कुरा भनेको थिएँ, कसरी कोअर्डिनेट स्थापित गर्ने भन्ने कुराहरूमा काम गर्नुपर्छ प्रधानमन्त्रीज्यू भन्दै गर्दा उहाँले के भन्नुभएको थियो भने चाहिँ हामीले यो यसको अनुसन्धान गर्ने काम, बोल्ने काम, लेख्ने काम तपाईँहरूको काम तपाईँहरू गर्नुहोस्, तर हामीले यो संरचनालाई कसरी अपनत्व दिने, कसरी बलियो बनाउने, कसरी विश्वसनीय बनाउने, कसरी एकता सिर्जना गर्ने, होइन कसरी मनोबल उठाउने भन्नेमा हामी चाहिँ काम सुरु नै गरिसकेका छौँ।
हजुर, उहाँहरूको मनोबल कसरी उठाउने
हामीले इलेक्सनको माहौल गराउन प्रहरीलाई चाहिने गाडीहरूदेखि लिएर प्रहरीको नेतृत्वसँग गृहमन्त्रीले कसरी काम गर्ने भनेर अहिले एकछिन पनि गृहमन्त्री र प्रहरीको नेतृत्व फरक हुनुहुन्न। अनि प्रहरीलाई चाहिँ हामीले मनोबल बढाउने हिसाबले उनीहरूको संरचनालाई पनि हामीले रिबिल्ड गरिसक्यौँ। त्यसमा चाहिँ 90% त हाम्रो नागरिक र एनआरएनले लगानी गरिदिनु भयो, 10% मात्रै राज्यले गऱ्यौँ। हाम्रो नागरिक यति सजिलो छ, यति सहयोगी छ र हामीले चाहिँ सुरक्षा संयन्त्रप्रति विश्वास गर्छौँ, यसको विश्वास जगाउँछौँ, यसको विश्वास बढाउँछौँ र यसलाई चाहिँ नागरिकले ओनरसिप लिने हिसाबले यो 4 महिनामा काम गर्छौँ भन्ने नै छ।
भनेको एकजना सुरक्षा विज्ञको कोणबाट हेर्दाखेरि फागुन 21 को चुनावमा सुरक्षाको कोणबाट कुनै अप्ठ्यारो अवस्था आउँदैन, राष्ट्र चाहिँ त्यतातर्फै गइराखेको छ भन्ने कुराको यहाँलाई त्यो विश्वास छ?
होइन, यो निर्वाचन गर्ने भन्ने कुरामा चाहिँ जब सरकार हेकुलेले पेलेर लगाउने भन्छ नि, लाग्ने भन्छ नि, पहिला पहिलाका सरकारहरूले जसरी हुँदैन भन्दा भन्दै इलेक्सन छेडेर गएर त्यो माहौलमा काम गर्यो, अहिलेको सरकारलाई त अझ सजिलो छ, पहिलाको भन्दा धेरै सजिलो।
हो,
किन छ भन्दा नयाँ पुस्ता जसले आन्दोलन परिवर्तन गरे ती पार्टी थिएनन्, ती जनता थिए, दल थिएनन् है। हुन त दलमा पनि जनता हुन्छन्, तर दल भनेको एउटा सङ्गठित वैचारिकदेखि धेरै हिसाबले हुने भयो।
राजनैतिक हो।
तर एकदमै सर्वसाधारण मान्छेले आन्दोलन गरेर अहिले बनाएको सरकार हो नि, यो सरकारले चुनाव बनाउँदैछ भने चाहिँ यो सरकारलाई चुनाव बनाउने, सुरक्षाको सुनिश्चितता गर्ने सुरक्षा संयन्त्रमा मात्रै डिपेन्डेन्ट हुनु पर्दैन के। हरेक युथहरू, हरेक नागरिक अब चाहिँ हामीले आफूले चाहेको मान्छेलाई छान्छौँ।
र त्यो मान्छेलाई नै त्यहाँ पठाउँछौँ, त्यसले हाम्रो चाहिँ गभर्नेन्स इन्स्योर गर्छ भन्नेमा चाहिँ प्रतिबद्ध भइसकेपछि त्यो हुन्छ।
हस्,
तर मलाई चाहिँ यहाँनिर भन्न मन लाग्ने अर्को एउटा कुरा के चाहिँ हो भने चाहिँ अब आउने दलहरूले जान्ने थाहा पाउने कुरा के हो भने चाहिँ हामी सुरक्षा संयन्त्रले मात्रै सुरक्षा दिएर हामी सुरक्षित हुँदा रहेछौँ, पब्लिककै मन जित्नु पर्दो रहेछ आफू सुरक्षित हुन पनि, र आफ्नो प्रणाली सुरक्षा पनि जसले ल्याएको उसैले गर्न सक्दो रहेछ।
छोटोमा एकदमै हामी अन्तिममा आइसक्यौँ। एक्ज्याक्टली, एक्ज्याक्टली, हजुर,
निर्वाचनमा पनि उनीहरूले चाहेको बेला हामी गएनौँ भने चाहिँ फेरि पनि उनीहरूले विकल्प हाम्रो पनि छ भन्ने कुरा उनीहरूलाई थाहा छ भन्ने कुरा बुझे भने चाहिँ यो चुनाव नहुने कुरै छैन।
हस्,
मैले एउटा कुरा थप्छु, इन्टरनेसनल कम्युनिटीले यहाँ आएर केही पनि त्यस्तो गर्दैन। त्यो इन्टरनेसनल कम्युनिटीलाई त सरकार तयार हुन बित्तिकै सहयोग गर्ने बाहेक उनीहरूले अवरोध सिर्जना गर्ने कुरै हुँदैन। यहाँ चुनाव हुँदा नै हाम्रा छिमेकीहरू पनि आफ्नो जुन सुरक्षा चासो छ त्यो इन्स्योर हुन्छ भन्नेमा चाहिँ ढुक्क छन्।
विश्वस्त हुनुहुन्छ। हस् हस्, प्रधानमन्त्रीज्यूसँगको संवाद र त्यसले यहाँहरू एकजना नागरिक तहमा रहेर, नागरिक समाजमा रहेर गर्नुभएको अध्ययन, अनुसन्धान, विश्लेषण, जनता र सरकार दुवैतिर जोडिँदाखेरिको निचोड 21मा, फागुन 21मा निर्वाचन गराउन सरकार लागिराखेको छ र त्यस दिशामा सरकार
त्यसले गर्दा हामी नै मेन हो।
लागिरहेको होइन, गराउँछु नै मैले भन्नु।
सफल हुन्छ भन्ने निचोड यहाँहरूले निकालिदिनु भयो।
एकदम एकदम।
समय र संवादका लागि यहाँ दुवैजनालाई धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।
धेरै धन्यवाद।
दर्शकवृन्द, आजको समय सकियो। के फागुन 21मा निर्वाचन सम्भव छ त? सरकार त्यस दिशातर्फ गइराखेको छ या दलहरू त्यतातर्फ गइराखेका छन् कि छैनन् भन्ने कोणबाट आज हामीले यो कार्यक्रम यहाँहरूका बिचमा पस्क्यौँ। अर्को कार्यक्रममा हामी फेरि आउनेछौँ। नमस्कार।